तिलोत्तमा स्वर्गकी अप्सरा, जसको हरेक कण कणमा सुन्दरतासँगै विकासको बिगुल बजिरहेछ। बिहानीको धुनले पनि भन्छ, अब यहाँ भौतिक विकाससँगै मानवीय विकासलाई कुनै दिन छुट छैन, यो निरन्तर चलिरहन्छ। तिलोत्तमाको मुटु मणिग्राम चोकदेखि पश्चिम तिनाउ नदी किनारसम्म खेलेका विकासका सजीवहरूले चिहाइरहेको छ। तिलोत्तमा वडा नम्बर 6 लाई उत्तरमा नयाँमिल 10 नम्बर र दक्षिणमा करौजियाको गुम्बामा रहेको बुद्धको ती शान्त आँखाले हेरिरहेको छ तिलोत्तमा 6 को विकास र यहाँको सभ्यतालाई। तिलोत्तमा 6 आफैमा एउटा धार्मिक, ऐतिहासिक, पुरातात्विक, व्यावसायिक र शैक्षिक हब समेत बनेको छ। मोक्षधामको अनुष्ठान र मानव सेवा आश्रमको मानवताभित्र आफ्नो सुविधाको खुड्किलोलाई कदम कदम चालिरहेछ। गीता मन्दिरको मिठो धुनले यहाँका वडावासीको दैनिकीमा फरकपन र उज्यालो छरेको छ। 2079 सालको स्थानीय निर्वाचनबाट खारिएर आएका यस ओडाका जनप्रतिनिधिको त्याग, तपस्या र मेहनत अनि सेवा कर्मले यसलाई थप ऊर्जा मिलिरहेको छ। भनिन्छ, नीति भन्दा नेतृत्वले समाजको मुहार फेर्न सहज हुन्छ। त्यही भएर होला नीति त पहिले पनि थियो, तर सफल नेतृत्व पाएपछि तिलोत्तमा 6 ले अहिले कठिन परिस्थितिको मुहारमा रूपान्तरण ल्याएको छ। ओडावासीको दैनिकीसँग ठ्याक्कै जोडिएर तिलोत्तमा 6 ले यहाँका महिला, बालबालिका, ज्येष्ठ नागरिक, युवाहरूको आशामा अझ साहस थपेको छ। अझै खुलेर भन्नुपर्दा तिलोत्तमा 6 को भौतिक र मानवीय विकास रहर लाग्दो छ। थप मजबुत भएको स्थानीय तहको कार्यशैलीले तिलोत्तमा 6 को परिचयलाई तिलोत्तमामा मात्रै नभएर नेपालमै सिको गराउन सफल छ। यहाँको बाटो, फोहोर व्यवस्थापन, सरसफाई, चोक चोकमा बटुवाको प्यास मेटाउने शीतल जल, शरीरको स्फूर्ति गराउने व्यायामशाला, यहाँका स्तरोन्नति भएका खेल मैदान, यस क्षेत्रमै पहिचान बनाएको पार्क, पिकनिक स्पोट, वन जंगल, खानेपानी, मिलेर बसेको बस्तीसँगै किसानका खेतबारी र परिश्रमको पर्यायवाची बनेको घरगोठले तिलोत्तमा 6 को शान अझै बढाएको छ। आफ्नै सभ्यतामा अडिग रहेको तिलोत्तमा 6 को विकासका फड्को हेर्दा लाग्छ, यो साँच्चीकै एउटा आशाको किरणलाई सफलतामा बदल्ने नेतृत्वका कारण भएको हो। यहाँका 24 घण्टा निस्वार्थ खट्ने जनप्रतिनिधि, मिजासिला कर्मचारी, सेवाको सहज पहुँच र उपलब्धतासँगै हरेक दृष्टिमा नबिजाउने सुन्दर फूल जस्तै बनेको यस ओडामा आउने सेवाग्राही समेत उत्तिकै सहयोगी र परिवर्तनका संवाहक देखिन्छन्। ओडा कार्यालयभरिमा फरक काम गरी ISO certified भएको यस ओडामा रहेका शिक्षा, स्वास्थ्य, सिप, उद्यमी, कल कारखाना र रोजगारीले समेत देखाउँछ, यो केवल कार्यशैली मात्रै होइन, यो त एक अब्बल प्रक्रिया हो। आफूमा योजना, सोच, लगाव र सङ्घर्षले त्यो सफलतासम्म डोहोर्याउँछ जुन सफलता जनताले आभास गरेका हुन्छन्। सायद तिलोत्तमा 6 का ओडावासीहरूमा पनि त्यस्तो आभास भएको हुन सक्छ। पछिल्लो समय सोच र योजना अनुरूप विकासको खाका तयार गर्दै ओडाको समग्र विकास गर्न तिलोत्तमा 6 का जनप्रतिनिधिको लगाव अतुलनीय रहेको छ। तिलोत्तमाको समग्र विकासमा समेत यस ओडाले आफ्नो छुट्टै पहिचान बनाएको छ। प्रशासनिक भवन नै यस ओडामा रहेकोले यसको गरिमा थप उचाइमा पुगेको छ। यहाँको सडक, पूर्वाधार, कृषि व्यवसाय, उद्योग, पर्यटन, विद्यालय तथा सबै सेवा सुविधा सहितको स्वास्थ्य चौकीले वडा नम्बर 6 को विकासलाई शिखरमा पुर्याइरहेको छ।
यही सोच र योजना अनि टिम वर्कले वडा नम्बर 6 को विकासको दैलो उघारिएको छ। जनप्रतिनिधिको रूपमा गणेश पाठकको नेतृत्वसँगै आएका जनप्रतिनिधिहरूले समेत वडाको विकासमा उल्लेख्य कार्य गरिरहेको स्पष्ट देखिन्छ।
तिलोत्तमा नगरपालिकालाई मानवीयताको सहर भनेर हामीले घोषणा गरियो। मानव सेवा आश्रमसँगको सहकार्यमा सडक मानव मुक्त नगरपालिका हामीले घोषणा गरियो र ज्येष्ठ नागरिकहरूलाई सम्मान हरेक वर्ष हरेक वडाले गर्ने परिपाटीको सुरुवात भएको छ। त्यसै गरिकन हाम्रो वडाले गत वर्षदेखि लोक भजन प्रतियोगिता पनि हामीले आयोजना गर्दै आइरहेका छौँ। आज यहाँ देख्दैछु युवा पुस्ताका भन्दा धेरै पाको पुस्ताका आमा बुवाहरू बढी हुनुहुन्छ। आज हामीले भौतिक प्रगति त गऱ्यौँ, राम्रा घरहरू बनायौँ, धन सम्पत्ति जोड्यौँ, तर पनि कता कता मनमा शान्ति चाहिँ छैन। के कारणले छैन त? हिजो भौतिक अभाव हुँदा बिहानदेखि साँझसम्म परिश्रम गर्दा बरु मनमा शान्ति थियो, तर आज मनमा शान्ति छैन। कारण के हो? कारण के हो भने हामी आध्यात्मिक ज्ञानबाट हामी पर पर गइरहेका छौँ, हरेक नयाँ कुरालाई मात्र अपनाउँदै गइरहेका छौँ।
निशुल्क हेल्प डेस्क, मानवीय विकासका लागि विभिन्न तालिम र वडाका सबै नागरिकबीच जनप्रतिनिधिको सौहार्दपूर्ण व्यवहारले वडालाई सम्बन्ध र विकासमा सुमधुर बनाएको छ। आशा राखौं तिलोत्तमा वडा नम्बर 6 ले समग्र तिलोत्तमा विकासको खुड्किलोमा निरन्तर इट्टा थपिरहेको छ र थपिरहनेछ।